अब मान्छे पोल्नुलाई पनि हेर्नु त्यहाँ अब बिचरा कति कठिन छ त्यहाँ। पानी पर्यो भने त्यो मान्छे जलाएर पनि नसकिने भने भाग्नुपर्छ त्यहाँ, केही छैन हेर्नु।
केन्द्रको आँखा परेको छैन क्या हाम्रो यहाँ।
मुख्य समस्या त तपाईँको अहिले अब यही बजार एरियामा यो होचो ठाउँमा पानीको अभाव छ, त्यसपछि बाटोकै हो हाम्रो यहाँ। अब भोलि पर्सि बर्खा लागिसकेपछि यहाँ उत्पादन भएको दुध तरकारी उता काठमाडौँ लगेर बेच्नुपर्छ, त्यतिखेर बाटो बन्द भइदिन्छ अनि त्यो त्यसै किसानको सपना त्यसै चकनाचुर हुन्छ।
हामी वर्षेनी विपदमा परेर ज्यान धनको क्षति बेहोर्नु परेको समाचार त सुनि नै रहन्छौँ। त्यसै मध्येको एक हो महाकाल गाउँपालिका। महाकाल क्षेत्रमा अझै पनि कैयौँ विपद पीडितहरू राहत बिना बस्न बाध्य छन्। शिक्षा, स्वास्थ्य, बाटो लगायतका भौतिक पूर्वाधारहरूको निर्माण नहुँदा बिरामीहरूले अझै पनि उच्च स्वास्थ्य उपचार पाउन सकेका छैनन्। कतिले काठमाडौँ समेत देख्न पाएका छैनन्। कतिले यो गाउँ ढुङ्गे युगमा बाँचिरहेको बताए। यो भिडियो हेरिसकेपछि अब सरकारले के कस्ता पहल चाल्नुपर्छ त विपद व्यवस्थापन सम्बन्धी? साथै तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला है। यस्तै गाउँठाउँका समस्याहरू देख्न र बुझ्नका लागि भक्सपप नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
पहिला पहिला चाहिँ चल्थ्यो नै, अनि अहिले यो बारीहरू आएको छ नि त, पोहोर परारदेखि चाहिँ अलिक कम छ, कम धेरै कम छ। पहिला पहिला त अब यहाँ बैदानी धाम पनि थियो हाम्रो यहाँ होइन, अनि कालेश्वर मन्दिर, अनि यो सिंह झरनाहरू थियो नि त पहिला त। अनि उताबाट मान्छेहरू धेरै आउँथ्यो कि, अनि पहिला चल्थ्यो।
त्यही यो धाम गइसकेपछि चाहिँ भएको छैन।
हजुर, त्यहाँ पछाडि चाहिँ चलेको छैन पसल। 2-4 दिन ऊ भएपछि पानी ठुलो आएपछि सबै लगिहाल्छ, बगाइहाल्छ। धेरै समस्याहरू छ।
मुख्य चाहिँ बाटो नै है।
मुख्य चाहिँ बाटोकै के भने अब मान्छे पोल्नुलाई पनि हेर्नु त्यहाँ अब बिचरा कति कठिन छ त्यहाँ। पानी पर्यो भने त्यो मान्छे जलाएर पनि नसकिने भने भाग्नुपर्छ त्यहाँ, केही छैन हेर्नु।
ए,
त्यस्तो छ अनि अवस्था गाह्रो छ धेरै नै यहाँ चाहिँ।
यस्तो विपद व्यवस्थापन सम्बन्धी स्थानीय सरकारले चाहिँ केही पहलहरू चालेको छैन?
छैन, हाम्रो लागि त केही पनि छैन।
तपाईँहरूले केही माग राख्नु हुँदैन आफ्नो?
माग त कति राखे राखे, जति पिच गरे नि त्यही त मैले भन्दैछु नि, तपाईँ अलिक ठुलो पानी आयो भने अब सबै बगाउँछ कि, अब त्यस्तो छ।
अनि अब यस्तो हुँदा चाहिँ तपाईँहरू चाहिँ के विश्वासले हाल्नुहुन्छ भोट चाहिँ? गर्नुहुन्छ होला विकास जस्तो लाग्छ?
अब जो पनि आउनुहुन्छ यो पालि चाहिँ हामी बाटो चाहिँ जसरी नै बनाउँछ, यो बाटोको लागि यति पैसा बजेट छुट्याएको छ, यो यसको लागि यति गरेको छ भन्नुहुन्छ, कहिले पनि छैन त्यो। त्यही हो, अब बाटो राम्रो होस् हाम्रो लागि त होइन, अनि पहिला जस्तै बैदानी धामहरू पनि बनोस् होइन, अनि यो सिंह झरनाहरू नि राम्रै होस्, अनि हामीलाई पनि अलिकति व्यापार व्यवसायहरू बढ्दै जान्छ होइन, त्यही भन्नु चाहन्छु म चाहिँ।
मेन चाहिँ यहाँ हाम्रो अहिले यो बाढी पहिरोको समस्या छ, अनि बाटोको पनि अलि समस्या नै छ। अब आउँदा गाडीहरू त आइरहेछ, भए पनि सहज तरिकाले चाहिँ ओहोरदोहोर गर्न गाह्रो छ हामीलाई काठमाडौँमा।
अनि यस्तो कुरामा चाहिँ स्थानीय सरकारले केही पहल चालेको छैन?
उहाँहरूले गर्नु त गरिरहनु भएको छ, अब ठिकै छ, उहाँहरूले पनि ठिकै गरिरहनु भएको छ।
यहाँको मुख्य चुनौतीहरू चाहिँ के के हो?
मुख्य चुनौती त अब के भन्नु त मलाई, अब सडक नै हो, सडक नै छ।
सडक मात्रै हो कि?
शिक्षा स्वास्थ्य पनि अलिक कम नै छ यहाँ।
विद्यालय चाहिँ कतिवटा छ यो जिल्लामा?
विद्यालय त धेरैवटा छन्, छन चाहिँ अब गुणस्तरीय शिक्षा चाहिँ कम छ के।
कतिसम्म छ यहाँ स्कुल?
अब स्कुल चाहिँ हाम्रो यहाँ हाई स्कुल बिबिएस, बिएड बिबिएस पनि चलिरहेछ, स्टुडेन्ट नभएको कारणले त्यो चाहिँ अहिले अलिकति कम चलिरहेछ। मेन चाहिँ बसाइसराईले गर्नाले केही कुरा पनि यहाँ नचल्ने अवस्थामा पुगिसकेको छ अहिले। व्यापार व्यवसायदेखि लिएर स्वास्थ्य शिक्षामा पनि असर गरिरहेछ कि। अनि यो पर्यटकलाई चाहिँ राम्रो भित्राउनलाई चाहिँ यहाँ बाटोघाटो नै मेन सुविधा भयो भने यहाँ धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो माग पनि हो, हुन्छ कि भन्ने आशा छ।
यदि यो बाटोलाई मात्र विकसित गर्न सक्यो भने चाहिँ युवाहरूलाई यहीँ बसेर केही गर्ने सम्भावना छ?
हजुर, सम्भावना छ, धेरै छ।
के के क्षेत्रमा छ?
कृषि क्षेत्रमा छ, यहाँ पशुपालन कृषि क्षेत्र होइन, धेरै सम्भावना छ।
कृषि प्रणाली चाहिँ कस्तो छ? त्यही पहिलाकै परम्परागत छ कि अहिले आधुनिकीकरण छ?
हल्का आधुनिक भएको छ थोरै, नत्र पुरानै स्टाइलमा पनि गइरहेछ।
कस्तो छ आधुनिकमा चाहिँ के के आएको छ?
आधुनिकमा मानिसहरूले अहिले फर्महरू दर्ता गरेर अनुदान लिएर अलि फरक ढङ्गले मेसिन औजारहरू पनि त्यस्तै तरिकाको छ नि त अहिले त, त्यसरी पनि गरिरहनु भएको छ। कतिपय मान्छेहरूले चाहिँ त्यो औजारहरूको विषयमा थाहा नभएर पनि पुरानै तरिकाले पनि गरिरहनु भएको छ। जे होस् तपाईँले भने जस्तै यहाँ चाहिँ स्थानीय सरकारले पनि हेरिरहनु भएको छ कृषिमा चाहिँ केही अहिले चाहिँ होइन, अनि अनुदानहरू पनि राम्रै छ। अब उहाँहरूले अझ गरिदिनु भयो भने चाहिँ यहाँको जनताहरूलाई राम्रो हुन्छ भन्ने हाम्रो मान्यता।
यहाँ कृषिमा चाहिँ मुख्य के फल्छ?
कृषिमा यहाँ मकै हो सबभन्दा बढी, मकै, काँक्रा, धान फल्थ्यो, अहिले त खेत बगाएर त्यो पनि सकियो है। अब त्यस्तै छ। अनि अझ बढी चाहिँ यहाँ चाहिँ दुध, भैँसी पालन चाहिँ अझ बढी नै छ। सबभन्दा मेन चाहिँ भैँसी पालन हो।
यहाँको तरकारीहरू चाहिँ उत्पादन गरेर बाहिर बेच्नुहुन्छ कि स्थानीयलाई खाने मात्र हुन्छ?
यहाँ अब काठमाडौँ लाने हो, काठमाडौँ।
काठमाडौँलाई सङ्कलन गर्न कोही आउनुहुन्छ कि आफै लाउनुहुन्छ?
यहाँ ठेकेदार जस्तो हुनुहुन्छ एउटा, उहाँहरूले जोखेर गाडीमा लाने हो। कतिपयले चाहिँ आफैले पनि लानुहुन्छ सम्भावना भयो भने।
कतिको कठिन छ होला यहाँबाट काठमाडौँसम्म पुर्याउनु?
मैले भनिहालेँ नि, बाटो गाह्रो छ, कठिन धेरै छ। अब बर्खामा त पानी परिरहन्छ, पहिरो लडिरहने भयो। अब कतिवटा खोला नाला कटेर जानुपर्ने हुन्छ। अब पुलको व्यवस्था छैन काठमाडौँ जानलाई, अनि त्यो भएपछि गाह्रै छ।
ऊ बेला अलि ठिकै थियो, राम्रो थियो। अहिले पछि आएर चाहिँ अलिक कम भएको हो। सुरु सुरुमा त अब रेडियोदेखि सुरु थियो, रेडियो एफएमहरूदेखि सुरु थियो।
ए पहिला चाहिँ त्यस्तो बनाउने?
अहिले चाहिँ यस्तो मोटरहरू चाहिँ पछि हो, बत्ती थिएन नि त यहाँ। बत्ती नभएको बेला चाहिँ रेडियो क्यासेटहरू, सिडीहरू होइन त्यस्तो थियो। अहिले त अब बत्ती आयो, बत्ती आएपछि कृषकहरूले चाहिँ नि घर घरमा चेप कटर मेसिनदेखि लिएर घट्टहरू चलाउन थालेपछि अनि यो मोटरको सुरु गर्ने।
भनेपछि हजुरले खेतीपाती चाहिँ गर्नुहुन्न कि?
खेतीपाती चाहिँ अलिकति छ चाहिँ, त्यो आफ्नो जमिन छैन यहाँ, अर्कैको जमिनमा भाडामा लिएर गरिरहेको छु।
ए
त्यो चाहिँ मिसेसले गर्छ घरतिर।
ए ए
अब हाम्रो यहाँको समस्याहरू चाहिँ धेरै छ। मेन त पहिलो कुरो बाटो भयो। बाटो नै राम्रो नभएपछि सामान ल्याउनु ओर्न अलिक गाह्रो भएको हो होइन। अब सवारी साधनहरू चलाउनु पऱ्यो नि त, त्यसको लागि त बाटै पहिलो प्राथमिकता हो। अनि बाटै नभएपछि चाहिँ सामानहरू ल्याउन ढुवानी महँगो पर्ने, अनि जुन पाए त्यही गाडी नआउने होइन, धेरै समस्या चाहिँ त्यताबाट हुँदो रहेछ। अनि त्यसपछि गएर भने बेला बत्ती नहुनु, अब हुरी बतास अलिअलि लागेपछि बत्ती जाने, अनि बर्खा लागेपछि पहिरोको जोखिम बढी भयो। अब डाँडा काँडा जताततै बाटो खन्ने के गर्ने, कुलोहरू त्यो अब पानीको निकासहरू राम्रो नहुनु कारणले पहिरो लड्नेहरू हुने भएर चाहिँ समस्या चाहिँ त्यो हो। अरू भने त यसै। अनि शिक्षा सबैभन्दा पहिला गएर शिक्षा, मान्छेले आफ्नो बालबच्चाहरूलाई नराम्रो होस् भन्ने कसैले चाहँदैनन्, राम्रो बनाउन चाहन्छन् होइन। अनि राम्रो बनाउन चाहँदै चाहिँ नि अब कहाँ पढाउनु त, भ्यालीमै जानुपर्ने अवस्था छ। अब यहाँ कोठा भाडा तिरेर भ्यालीमा गएर बच्चालाई भ्यालीमा राखेर आफूभन्दा अलिक टाढा राखेर काम गर्नु, बच्चाहरूलाई छोड्दाखेरि अब कस्तो पर्ला के गर्ला भन्ने चिन्ता हुन्छ नि त। त्यो चिन्ता भएको कारणले अनि यहाँको भएको खेतीपाती आफ्नो पेसा छोडेर पनि अर्को पेसा अँगाल्न पुग्नु परेको छ यहाँको जनताहरू। त्यही भएर नै यहाँ अहिले बसाइँ सराइको चाहिँ धेरै बढी भएर गाउँ नै रित्तिने सम्भावना भएको छ। यो नेताहरूले चाहिँ सहरी केन्द्रित भयो, नेताहरू गाउँ केन्द्रित भएन। चुनावको बेला मात्रै गाउँमा आएर हामी यो गर्छु ऊ गर्छु, बाटो बनाउँछु, पुल बनाउँछु भन्छन्, अनि भोट लान्छन्, जित्छन्, हो क्यारे भन्ने जस्तो हुन्छ गाउँलेलाई। अनि भोट दिएर पठायो, जितेर जान्छ। हामीले यसपालि त पोहोर त सकेनौँ, अब यसपालि चाहिँ यो पाला चाहिँ अब हामी सक्छौँ गर्छौँ भन्छन्, घरिघरि आश देखाउँछन् होइन, काम चाहिँ कसैले गर्दैन। एउटा त्यो समस्या छ अर्को। अनि अर्को कुरो चाहिँ के भने केन्द्रको आँखा परेको छैन क्या हाम्रो यहाँ, केन्द्रको आँखै पर्दैन। केन्द्रको आँखा नपरिकन यहाँ अब पहाड छ, अलिकति बाटो बनाउनलाई पनि 1 किलोमिटर बाटो बनाउन नै करोडौँ लगानी हुने खालको ठाउँ छ। अनि त्यसलाई चाहिँ नि थोरै थोरै बजेट आउँछ, त्यो बजेटले पुग्दैन क्या।
नियम विपरीत होइन, बाढीको विपरीत हो यो चाहिँ। तपाईँको नबग्नु पर्ने ठाउँबाट खोला बग्यो, अब नआउने ठाउँमा पानी आयो त्यति। खास गरी घर जग्गा त यो पहिला अब पुर्खौँदेखि रहिरहेको घरहरू हो यहाँ होइन। अब त्यो घरहरूलाई पनि बाढीले सखा बनाइदियो। अब ठुलो अविरलै पऱ्यो कि। अब त्यो बाढीलाई त हामीले त नियन्त्रण त गर्न त सकिँदैन। अब जसरी आफ्नो ज्यान बच्ने हो नि त, आफ्नो ज्यान बचायो बस्यो बस। मेरो पनि यहाँ वर्कसप थियो, सबै लग्यो बगायो।
तामाङमा चाहिँ के कस्तो संस्कृतिहरू छ, परम्पराहरू छ, केही परम्पराहरू हराउँदै गएको छ कि कस्तो छ अहिले?
यो पहिला हराउँदै गएको परम्पराहरू चाहिँ अहिले भर्खर उकास्न चाहिँ लागेको छ। पहिला यो तामाङहरूले चाहिँ लोछार भन्ने चाड नमान्दो रहेछ, पहिला सुरुवातमा माने रहेछ, त्यसको बिचमा ग्याप भएको रहेछ। अहिले चाहिँ त्यो चाड यो तामाङ समुदायले चाहिँ चलाउने प्रक्रिया गरिरहेछ, अहिले चलाइराखेको छ।
युवा पुस्तामा चाहिँ कतिको चासो छ यो संस्कृति सम्बन्धी चाहिँ?
युवा पुस्ताहरूलाई त भनौँ त अब हामी त अलिकति एज पनि बढी भइसक्यो, युवा पुस्ताहरूलाई त अब रमझम रमाइलो हुने होइन, त्यस्तोमा त युवा पुस्ताहरू त लाग्नै परिहाल्छ।
कतिको देख्नुहुन्छ उहाँहरूको चासो यस्तोमा?
चासो धेरै धेरै छ, चासो छ। चासोको विषय लिएर उनीहरूले नै अब कतैबाट बजेट सजेट यसो छुट्याएर भने नि एक ठाउँमा मान्ने कार्यक्रम चाहिँ उनीहरूले गरिरहेका छन्।
यो गाउँमा चाहिँ मुख्य समस्याहरू चाहिँ के के छन्?
मुख्य समस्या त तपाईँको अहिले अब यही बजार एरियामा यो होचो ठाउँमा पानीको अभाव छ, त्यसपछि बाटोकै हो हाम्रो यहाँ। अब भोलि पर्सि बर्खा लागिसकेपछि यहाँ उत्पादन भएको दुध तरकारी उता काठमाडौँ लगेर बेच्नुपर्छ, त्यतिखेर बाटो बन्द भइदिन्छ, अनि त्यो त्यसै किसानको सपना त्यसै चकनाचुर हुन्छ, यहीँ फाल्नुपर्ने हुन्छ। त्यही हो यहाँको समस्या, बाटै हो। यो गोटी लेले चन्दनपुर मोटर बाटो चाहिँ 2039 साल भदौ 5 गते शिलान्यास भएको बाटो हो। तपाईँहरू हिसाब गर्नुहोस्, अहिले त 83 साल भयो, कति वर्ष भयो अहिलेसम्म। एक फेरि पिच अलिकति पिच भएको थियो, त्यो सबै उकेर गइसक्यो। अब एउटा आउँछ काम गर्छ, अलिकति ग्राभेल हाल्छ, त्यसले छोड्छ, अर्को आउँछ अलिकति काम गर्छ, त्यसले छोड्छ, खालि बजेट मात्रै पचाइरहने मेलो भइरहेको छ, अरू केही पनि भएको छैन काम। अब हाम्रो गुनासो भन्ने चाहिँ त्यही मोटर बाटोकै हो सबैभन्दा पहिलो नम्बरमा चाहिँ।
यदि बाटो मात्रै बनायो भने चाहिँ यहाँ के के सम्भावनाहरू छन् त रोजगारीको लागि?
रोजगारीको लागि तपाईँहरू अब यहाँ बाटोको सम्भावना भयो भने त एउटा भैँसी पाल्नेले 10वटा भैँसी पालिदिन्छ, अब 10वटा बाख्रा पाल्नेले 20वटा बाख्रा पालिदिन्छ। अब तपाईँको सबै उतै काठमाडौँ लगेर बेच्ने हो। अब कहाँ यही बाटै बन्द छ भने बोकेर लगेर बेच्ने कुरा आएन, सकिँदैन, एउटा दुइटा भए पो सकिन्छ। अब तपाईँको सबैभन्दा राम्रो चाहिँ यहाँ बाटोघाटो होइन, अब शिक्षामा भयो, अब यो स्वास्थ्यमा भयो, यो सबैमा चाहिँ सबैले चासो लिएर चाहिँ एकबद्ध त काम गर्यो भने चाहिँ यहाँ विदेशी चाहिँ पलायन हुनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अवस्था त अहिले त नाजुकै छ।
नाजुकै छ। के के समस्याहरू छन्?
पहिला बाटोको समस्या छ एउटा, सबभन्दा मेन कुरा बाटोको समस्या भयो। अब यस्तो बाढी पीडित विभिन्न प्रकारको समस्या छ।
अरू शिक्षा स्वास्थ्यमा
शिक्षा स्वास्थ्यमा पनि समस्या छ।
समस्या छन्? कस्ता कस्ता समस्याहरू छन्?
अब समस्या अब जस्तै एकछिन ठुल्ठुलो हस्पिटलहरू यहाँ छैन। अब बिरामीहरू भएपछि बिरामी लानलाई होला काठमाडौँमा अब बाटो यस्तो अप्ठ्यारो छ, समस्या छ। अब शिक्षाको विषयमा पनि त्यस्तै छ।
ए माथि हस्पिटल छ भनेर सुनेको थिएँ, हस्पिटलमा
माथि हस्पिटल भएर के डक्टरहरू छैनन्, अब हस्पिटल एउटा बनिएको छ।
ओडाबाट केही गर्नुहुन्न डक्टरहरू जस्तो नहुँदाखेरि?
अब अहिले सानतिन त यताउति गरिरहेका छन्, भए पनि अब त्यस्तो प्रकारको छैन कि।
डक्टरहरू त्यहीँ बस्नुहुन्न। ए अनि अरू पर्यटनका सम्भावनाहरू कस्ता के के देख्नुहुन्छ? ठाउँ त एकदम राम्रो रहेछ।
बाटो राम्रोसँग बनायो भने अब यस्तो चाहिँ ठाउँ ठाउँमा माथि माथि जस्तै अब माथि मन्दिर छ, यस्तो ठाउँ ठाउँमा हेर्नलाई पर्यटकहरू चाहिँ आउँछन्।
हजुरले चाहिँ स्वास्थ्य हस्पिटलमा पनि समस्या छ देखिन्छ भन्नुहुन्छ, यसको लागि समाधान चाहिँ के के हुन सक्छन् जस्तो लाग्छ हजुरलाई?
समाधान सबभन्दा मेन कुरा त बाटै हो।
बाटै हो। अरू
बाटो एक नम्बरमा राम्रो भयो भने स्वास्थ्यमा समस्या त्यस्तो आउँदैन, डाक्टरहरू पनि आउँछन्।
हजुर, अरू हजुरको विशेष आय स्रोत चाहिँ के हो त?
आय स्रोत मेरो सानोतिनो एउटा पसल छ यहाँ,
पसल चाहिँ किराना पसल हो।
किराना पसल।
कतिको व्यापार व्यवसाय कतिको हुन्छ त?
व्यापार व्यवसायिक अहिले छैन, पहिला थियो। अब अहिले मान्छेहरू यहाँको विभिन्न कारणले गर्दाखेरि मान्छेहरू उठेर काठमाडौँ गइसके, बसाइँ सराइ छ। अहिले जे होस् जेन तेन कुरेर बस्नलाई हुन्छ।
यो औषधिहरू चाहिँ कहाँदेखि ल्याउनुहुन्छ? काठमाडौँदेखि? कतिको कठिन छ काठमाडौँदेखि यहाँसम्म ल्याउनु?
त्यसो त्यस्तो कठिन छैन, बसमा लिएर आउने, बसमा लिएर आउँछु, त्यहाँबाट आउँछु अर्डर दिएपछि।
कतिको बिक्री हुन्छ यो औषधिहरू लिनु?
ठिकै छ, त्यस्तो धेरै छैन।
ठिकै छ।
अहिले मान्छे नै कम छन् गाउँमा, त्यही भएर।
यसले यो बेचेर चाहिँ हजुरको आफ्नो दैनिक जीवन चाहिँ चल्छ, पुग्छ?
चलिरहेको ठिकै छ।
हजुरले यो मात्रै गर्नुहुन्छ कि अन्य खेतीपाती?
यो मात्रै यो मात्रै।
पशुपालनको विषयमा चाहिँ अब सबै सुविधा त छैन हामीलाई। दुध बेच्नु पर्यो, बर्खा लागेपछि बोकेरै बुखेल झर्नुपर्छ। बाटो खनेछ हामीले, बाटोको विषयमा जोड्दाखेरि बाटो छैन नि त। बाटो अब बर्खा लागेपछि माथिबाट डाँडा काँडा भत्केर आउँछ होइन, अनि बने बेला सफा नहुन सकिन्छ। अलिकति भूगोलको गल्ती पनि हो, भूगोलले पनि नदिया हो होइन, भूगोलको कारणले पनि त्यो भन्न सकिन्छ। अब काम गर्ने मान्छेलाई त कहिले जस पाउँदैन होइन। बाटो त हामीले 30 लाख रुपियाँ बाटो खन्यो होइन, तैपनि त्यहाँ भने बेला सफा गर्न सकेन, सञ्चालन गर्न सकेन होइन। फेरि दोहोऱ्याएर अब लगानी हाल्न पनि अलिकति कता कता मेसिनहरू छ हाम्रो पालिकामा, तैपनि कहिले पाल्न नपाउने कहिले के नपाउने भने बेला गाडी सञ्चालन भएको छैन, अहिले पनि भएको छैन। यो जस्तै बुखेलबाट दुध लिन जाने छासी डाँडा, चिउली डाँडा, खराक डाँडा भन्ने ठाउँमा गुड्ने गाडीले चाहिँ असुविधा नै छ। त्यो बाटो भइकन पनि कच्ची बाटोमा कतिखेर के हुन्छ थाहा छैन।